सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि नयाँ इन्फर्मेसन लिएर आएको छु। सेयर सम्बन्धी नयाँ इन्फर्मेसन। कसरी एक व्यक्तिको नाममा रहेको सेयर अर्को व्यक्तिको नाममा नामसारी गर्ने सो बारेमा डिटेल जानकारी पाउनको लागि यो भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ। र पहिलोपल्ट यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि आगामी दिनमा आउने कुनै पनि सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन तपाईको नोटिफिकेसनमा आउनेछ। त्यसको लागि चाहिँ यो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनुहोला। एक व्यक्तिको नाममा भएको सेयर अर्को व्यक्तिको नाममा नामसारी गर्न सकिन्छ, तर नेपालको कानुनले घरायसी तथा मृत्यु नामसारी र अदालतको आदेश अनुसारको नामसारी मात्र गर्न मिल्छ। मृत्यु भएका व्यक्तिहरूको खातामा भएका धितोपत्रहरू कानुनी हकवाला र इच्छाएको व्यक्तिको खातामा हस्तान्तरण गर्ने कार्यलाई धितोपत्रहरूको घरायसी तथा मृत्यु नामसारी भनिन्छ। धितोपत्र भनेको सेयर हो, जुन धितोपत्रलाई हामी सेयर बुझ्न सकिन्छ। त्यसै गरी यसको डिम्याट खातामा भएका धितोहरूको हकवालामा नामसारीको लागि डिपीलाई आवश्यक कागजातहरू पेश गरी सहजै नामसारी गर्न सकिन्छ। डिपी भनेको हाम्रो डिम्याट खाता चाहिँ कम्पनी बुझ्नुपर्ने हुन्छ। हेर्नुस्, यसबारे सोधिने सर्वाधिक 4 प्रश्नहरू, तिनीहरूको म उत्तरसहित तपाईलाई यसमा डिटेल जानकारी गराउनेछु। चारमा पहिलोमा तपाईको मृत्यु भएका हितग्राहीहरूको हकवाला व्यक्तिले डिम्याट खातामा धितोपत्रहरूको हकदावी कसरी गर्ने त? हकवाला व्यक्तिको नामसारी निवेदन फारमका साथ निम्न कागजातहरू संलग्न गरी डिपीलाई निवेदन पेश गर्नुपर्ने हुन्छ। मृत्यु दर्ताको प्रमाणपत्र, मृत्युको नागरिकताको प्रमाणपत्रको मृतकको नागरिकताको प्रमाणपत्र प्रतिलिपि, साथै हकवालाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, नाता प्रमाणित प्रमाणपत्रको प्रतिलिपि, हकवालाको मन्जुरीनामा। डिपीले सो निवेदनको वैधानिक जाँच गरी सही ठहराएमा धितोपत्रहरू हकवालाको नाममा हस्तान्तरण गर्नको लागि अनुरोध पठाउँछ र त्यसपछि आफ्नो खातामा नामसारी गरिएको सेयरमा आउँछ। त्यसै गरी 2 नम्बरमा अंशबन्डाबाट प्राप्त धितोपत्रहरूको हकदाबीको नामसारी कसरी गर्ने त? हकवालाको व्यक्तिले टिआरएफका साथै निम्न बमोजिमका कागजातहरू संलग्न गरी डिपीलाई निवेदन दिनुपर्छ। लिने दिनेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, साथै नाता प्रमाणको पनि प्रतिलिपि चाहिन्छ र हकवालाको मन्जुरीनामा भइसकेपछि डिपीले सो निवेदनको वैधानिकता जाँच गरी सही ठहराएमा धितोपत्रहरू हकवालाको नाममा हस्तान्तरण गर्नका लागि अनुरोध पठाउँछ। त्यसै गरी आफ्नो खातामा नामसारी गरेको सेयर, त्यसपछि आफ्नो खाताको नाममा नामसारी गरेको सेयर चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने। तेस्रो नम्बरमा एका घरका परिवारभित्रको 3 पुस्ताभित्र घरायसी नामसारी कसरी गर्ने त? एका घर परिवारभित्रको 3 पुस्ताभित्र घरायसी नामसारी गर्नका लागि निम्न बमोजिमका कागजात संलग्न गरी डिपीलाई निवेदन पेश गर्नुपर्ने हुन्छ। सेयर नामसारी गरी लिने तथा सेयर नामसारीको दुई नाम खोलेको 3 पुस्ते विवरण पनि चाहिनेछ र सेयर लिने तथा दिने दुवैको नागरिकताको प्रतिलिपि, सेयरको प्रमाणपत्र, सेयर लिने तथा दिने बीचको नाता प्रमाणित हुने प्रतिलिपि र डिपीले सो निवेदनको वैधानिकता जाँच गरी सही ठहराएमा धितोपत्रहरू हकवालाको नाममा हस्तान्तरण गर्नका लागि चाहिँ अनुरोध पठाउँछ। त्यसपछि मात्रै खातामा चाहिँ नामसारी गरेर आउनेछन् भने। चौथो नम्बरमा अदालतको फैसलाबाट हक हुन आउने सेयरको नामसारी कसरी गर्ने त? अदालतको फैसलाबाट हक हुन आउने सेयरको नामसारीको लागि टिआरएफका साथै निम्न बमोजिमको कागजात संलग्न गरी डिपीमा निवेदन पेश गर्छन् र अदालतको फैसलाको प्रमाणित प्रतिलिपि चाहिँ पेश गर्नुपर्ने हुन्छ। साथै अन्य डकुमेन्ट भनेको हक कायम गराई ल्याएको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अदालतको चलानी पूर्जा, डिपीले सो निवेदनको पनि वैधानिकता जाँच गरी सही ठहराएमा धितोपत्रहरू हकवालाको नाममा चाहिँ हस्तान्तरण गर्नका लागि चाहिँ अनुरोध पठाउँछ। त्यसपछि आफ्नो खातामा नामसारी गरिएको सेयर आउँछ। यो कुराहरू तपाईको एकदम कम्प्लिट छ भने तपाईले यो चारवटा शीर्षकमा तपाईले चाहिँ आफ्नो कुनै पनि व्यक्तिको नाममा रहेको सेयरलाई चाहिँ ट्रान्सफर गर्न र सार्न चाहिँ सकिन्छ, नामसारी गर्न सकिन्छ भन्ने कुरा बुझिन्छ। अझ पनि तपाईलाई सेयर सम्बन्धी नयाँ इन्फर्मेसन चाहियो भने यो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनु। हस्, आजलाई यति नै, धन्यवाद।